हेलो गाइस, हामी चाहिँ अब खुदी बजार जान लागेको। अब फाइनली रेडी चाहिँ भयो। अब कस्तो देखिएको। हामी चाहिँ हिँडेको तिजतिर। अस्ति हेरे हेरे भयो।
अङ्कलसँग गएको भन्न।
हामी चाहिँ तलतिर जान लागेको। यहाँबाट चाहिँ रेडी भएर यहाँ चाहिँ यस्तो रमाइलो भएर छ। मात्रै मिल्नुपर्छ गाइस, जहाँ पनि जान सकिन्छ। टाउको दुख्यो भनेर बिहानभरि सुत्ने मान्छेलाई पनि उठाएर ल्याइयो गाइस फाइनली। हेलो, हामी तिनजना अहिले चाहिँ भेट भयौँ एक घन्टा पछि। एक घन्टा पछि चाहिँ सम्पूर्णलाई ह्याप्पी तीज।
यस्तै हो।
बजार बजारमा अब सारी लाएर केटीहरू त छिम छिम छ त हौ, मसक्क मस्केर।
मस्किनु परेन त अनि।
आजै हो कि मस्किने दिन केटी हो? हाम्रो त मस्किने दिन गयो केटी। अब तपाईँ एक्लैको छ कता एक्लै पालो, हाम्रो त दिन गयो।
यहाँ चाहिँ भिडभाड छ, तीज लागेर रमाइलो गर्दै हुनुहुन्छ भित्र।
हाम्रो यहाँ चाहिँ आज खुल्ला तीज प्रतियोगिता चलिरहेको छ। कि त अब कतिजना छन्, अब त्यो चाहिँ हेर्दैछौँ, अहिले एकछिनपछि थाहा हुन्छ।
गाउँपालिका अन्तर्गतको चाहिँ टोलहरू, साथीको टोलहरू, वडाहरू चाहिँ खुल्ला तीज प्रतियोगिता।
अब पालो रहेको छ मर्सन्दी गाउँपालिका वडा नम्बर 2 त्रिभुवन माध्यमिक विद्यालयको पालो। कस्तो गीत गाउनुभयो त सुन्नुहोला।
हामी त्रिभुवन मावि घनपोखराका शिक्षक साथीहरूको यो प्रस्तुति रहेको छ, स्वीकार्नुहोला।
कार्यक्रमबाट निस्किसक्यौँ बाहिर। अब चाहिँ यता माथितिर गएर चाहिँ थोरै फोटो सुट गर्ने अब त्यही बाँकी छ। त्यस पछाडि चाहिँ घर जाने, पानी पर्न लाग्यो। आज चाहिँ हाम्रो कार्यक्रम यति नै हो। अब
हाम्रो बासो साथीको पानी परिसक्यौँ।
अब चाहिँ जाने।
साथीहरू, हामी चाहिँ त्यो प्रोग्रामबाट निस्केर बाहिर आएको। अनि अहिले चाहिँ हामी यहाँ खुदीको छबिसे भन्ने ठाउँमा चाहिँ गुम्बा छ, त्यो गुम्बा चाहिँ हेर्न जान्छौँ।
अब चाहिँ हामी के छ अरे यहाँ माथि?
Stay tune guys.
जसो गर गर जतासुकै लैजाऊ मलाई कोका कोलासँगै हो। साथीहरू, मेरो लागि चाहिँ तपाईँहरूले केही दुःख गर्नु पर्दैन। मलाई चाहिँ रिसाएको बेलामा यस्तो कोकहरू हेर्नु म एकदमै खुसी हुन्छु। मलाई चाहिँ अरू खानेकुराहरू केही चाहिँदैन, चिसोहरू चाहिँ अब त्यस्तै मोमो चाहियो एउटा, त्यस पछाडि चाहिँ कोक चाहियो। जस्तै अवस्थामा पनि म खुसी हुनेछु, जति पीडा होस्, खुसीमा त झन् म अति नै खुसी भइहाल्छु, दुःखमा पनि पीडामा पनि म यो गर्छु। Relax guys.
आफू भने चाहिँ यहाँ पानी पनि नखाइ व्रत बस्या।
उनीहरू भन्छ को ते मलाई देखाइ देखाइ अझै गीत गाई गाई भएन भनेर।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
जस्तो रिसमा पनि जस्तो दुःख पीडामा पनि कोक भए पुग्छ अरे। हेर्नु साथीहरू, बिरामी भएर कोक खान छोडेको मान्छे पनि आज मलाई देखाउनलाई भए पनि कोक खाएर धुन्न छ साथीहरू। त्यहाँ अरू बेला त म बिरामी हुन्छु, म बिरामी छु, खान हुन्न भनेर नखाने मान्छे हो कि साथीहरू। तर आज चाहिँ मलाई नै देखाउन कि मलाई नै देखाउनलाई, मलाई डाहा गरोस् भनेर मलाई देखाउनलाई कोक खानुपर्ने थियो आज। हेर्नु साथीहरू, हेर्नु साथीहरू, हेर्नुहोस् त
यस, किनभने अरू दिनमा त मिठो त हुन्थ्यो हुन्थ्यो, आज त झन् मिठोमा पनि अति मिठो छ।
यस्तो नै हुन्छ साथीहरू, हेर्नु
अब के गर्नु है, माया लाएर बिहानभरि यो जुठो नगरिकन राखेको थिएँ। अब निर्जला बसे अरे, कसको लागि हो पनि। ल के नै भन्थे मायाले बेरे ताले काली मैतिर हेरे त, के नै भन्थे मायाले बेरे ताले कालीले मैतिर हेरे त, ले कालीले मैतिर हेरे त।
गाह्रो छ।
सबैजना घर फर्केको अवस्था। अब चाहिँ सबैजना आफ्नो वासस्थानतिर फर्किँदै, जति रमाउनु टाइममै रमाइसके, अब चाहिँ घरतिर। सबजना आफ्नै पारामा छ फर्किन घरतिर। को दिदी बहिनीहरू चाहिँ हुनुपर्छ है तिजमा रमाइलो गर्नेहरू चाहिँ सबजना आफ्नै तालमा। यहाँ हाम्रो साम्बा चोकमा चाहिँ यतिको रमाइलो गर्दै हुनुहुन्छ। यतिको चाहिँ हुनुपर्छ है साम्बालाई माया गरेर
त क्यामराम्यान पनि बन्नु पर्यो नि होइन।
दिदी बहिनीहरूले।
अगाडि गएर सानो मान्छे गएर अगाडि जानु भयो।